भाइ बहिनीहरू नमस्ते। हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 6 कै भाग 2 मा आइपुगेको छौँ। च्याप्टर 6 हिजो हामीले भाग 1 पढ्यौँ। यसको टपिक थियो हारु इल्गुवा। आजको टपिक पनि छ हारु इल्गुवा, तर अभ्यास अलिकति फरक छ। हिजो हामीले खाली ठाउँको आधासन पुर्याएका थियौँ। आज त्यसैलाई जोडेर पुनः क्वेसन नम्बर 6 बाट म सुरु गर्दैछु। मैले हरेक दिन भन्दै गएको भनेको छु कि एउटा च्याप्टरको दुई तीनवटा पढाइहरू हुन सक्छ। आज क्वेसन नम्बर 6। 집이 회사에서 그래서 매일 걸어 다닙니다. 그래서 त्यसैले 매일 걸어 다닙니다 हिँडेर धाउँ आवत जावत गर्ने गर्छु भनेर यसरी पढियो। हो भने अब नजिक छ कि टाढा छ त भने हिँडेर जाने सम्भावना भनेको नजिक हो कि टाढा हो त? 좁습니다, 킵니다, 멉니다, 가깝습니다 अथवा 가깝습니다 नजिक छ। एन्सर कति? 4, 가깝습니다 नजिक छ। 좁습니다 साँगुरो छ, 킵니다 लामो छ, 멉니다 टाढा छ। क्वेसन नम्बर 7। ड्यास ड्यास एस 친구를 만났습니다. 커피를 마시면서 이야기를 나눴습니다. मा साथी भेटे, कफी पिउँदै, मासि면서 भनेको पिउँदै, 이야기를 나눴습니다 भनेको कुराहरू आदान प्रदान गरे। 샤워장, 마트, 영화관, 카페। एन्सर कति भयो? 4, काफे भनेको क्याफे। 샤워장 नुहाउने ठाउँ, माथ मार्ट, 영화관, फिल्म। क्वेसन नम्बर 8। 한국에서 주간 근무는 보통 오전 9시부터 ड्यास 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 출근합니다, 출발합니다, 준비합니다, 시작합니다. एन्सर कति? एन्सर हो 4, 시작합니다 भनेको सुरु गर्ने गरिन्छ। 출근합니다 रमाइलो लिने गरिन्छ। 출발합니다 प्रस्थान गरिन्छ। 준비합니다 तयारी गरिन्छ। क्वेसन नम्बर 9। 한국 직장인들은 출근할 때 대중교통으로 बस, 지하철 등을 कोरियाका कारखानामा काम गर्ने कर्मचारीहरू काममा जाँदाखेरि यातायातको साधन अनुसार बस, ट्रेन आदिबाट 광고합니다, 설명합니다, 사용합니다, 이용합니다 साधनको रूपमा यी आदि प्रयोग गर्ने गर्छन्। एन्सर हो 4, प्रयोग गर्ने गर्छन्। 광고합니다 विज्ञापन दिने गर्छन्, 설명합니다 व्याख्या गर्ने गर्छन्, 사용합니다 प्रयोग गर्ने गर्छन्। आन्सर हो 4, 이용합니다 प्रयोग गर्ने गर्छन्। क्वेसन नम्बर 10। 한국 출퇴근 시간에는 차가 많아서 गाडीहरू चाहिँ अत्यन्तै बढी हुने भएकोले खिरी के हुन्छ त भन्दाखेरि 가깝습니다, 킵니다, 간단합니다, 막힙니다. 막히다 भने के हो त? जाम हुने गर्छ। एन्सर हो 4। 간단합니다 भनेको सामान्य खुल्ला हुने गर्छ। क्वेसन नम्बर 11। 주간 근무는 보통 6시에 끝나지만 일이 많으면 डे वर्क, डे सिफ्टको काम चाहिँ विशेष गरेर कानुनी समय अनुसार 6 बजे सकिने भए तापनि काम बढी भयो भने के हुन्छ? 확인합니다, 개발합니다, 추가를 합니다, 야근을 합니다. आन्सर हो 4, 야근을 합니다 भनेको ओभरटाइम गर्ने गरिन्छ अथवा ओभरटाइम गर्ने गराइन्छ। 확인합니다 चेक जाँच गरिन्छ, 개발합니다 विकास गरिन्छ, 추가를 합니다 डे सिफ्ट अथवा डे वर्क गर्ने गरिन्छ। आन्सर हो 4। क्वेसन नम्बर 12। 직장인들은 점심시간과 여가 시간에 취미 활동을 이용합니다, 꺾습니다, 혼잡합니다. 즐깁니다. एन्सर हो 4। 즐깁니다 भनेको रमाइलो लिने गर्छन् अथवा मनोरञ्जन लिने गर्छन्। 4। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? के बारे गरिएको कुरामा अलिकति लामो छ। 1। 저는 아침 6시에 일어납니다. म बिहान 6 बजे उठ्ने गर्छु। 9시에 출근하여 9 बजे काममा गएर 오후 6시에 퇴근합니다 भनेको साँझ 6 बजे कामबाट फर्किने गर्छु। 퇴근 후에 कामबाट फर्किएपछि 샤워하고 저녁을 먹습니다 भनेको नुहाइधुवाइ गरेर साँझको खाना खाने गर्छु। यसरी मैले हिजै भनेको थिएँ कि यसरी एउटा व्यक्ति बिहान उठेदेखि सुत्ने समयसम्म के गर्ने गर्छन् भन्ने यो परीक्षामा आउने क्वेसन है, एकदम इम्पोर्टेन्ट हो। यो के बारे गरिएको भन्दाखेरि एन्सर हो 4। 일과 भनेको उसको दैनिकी, 출근 काममा जानु, 근무 काम गर्नु, 작업 भनेको नि के हो त कम्पनीमा काम गर्नु भन्ने अर्थ दिन्छ। बुझ्नुभयो नि? क्वेसन नम्बर 2। 저는 매일 아침에 일어나서 공원에서 산책을 합니다. म चाहिँ हरेक बिहान उठेर पार्कमा जगिङ गर्ने गर्छु। 산책을 하면 몸도 건강해지고 피로도 풀립니다 भनेको यसरी हिन्डुल गर्यो भने, व्यायाम गर्यो भने स्वास्थ्य पनि, शरीर पनि ठिक हुन्छ, स्वस्थ हुन्छ, शरीर पनि स्वस्थ हुन्छ अनि आलस्यपनहरू पनि के हो त एकदमै हटेर जान्छ। अब 산책 भनेको के हो त 운동 हो। अब 산책 गर्ने ठाउँ विशेष गरेर कहाँ हो त 공원, 도로 आदि भनेर यसरी बुझ्नुपर्छ। 시간 समय, 청결 सरसफाइ, 공부 अध्ययन, 운동 व्यायाम। एन्सर कति नम्बर? एन्सर हो 4। क्वेसन नम्बर 3। 회사에서 일할 때 कम्पनीमा काम गर्दाखेरि 여러 일 때문에 विभिन्न कामहरूले गर्दा 스트레스가 많이 쌓입니다 भनेको तनाव चाहिँ धेरै जम्मा हुने गर्छ। 저는 쌓인 스트레스를 풀기 위해서 म चाहिँ तनावहरू हटाउनको निमित्त 산책도 하고 हिन्डुल पनि गर्ने गर्छु अनि 음악도 듣습니다 भनेको सङ्गीतहरू पनि के हो त सुन्ने गर्छु। ओके, यो व्यक्तिलाई चाहिँ विभिन्न कामले गर्दाखेरि तनावहरू के हो त बढ्ने गर्छ अनि यसरी तनावमुक्त हुनको लागि कहिलेकाहीँ के हो त हिन्डुल पनि गर्ने गर्छ अनि गीत सङ्गीतहरू पनि सुन्ने गर्छ। अब एन्सर कति हो? 출근 시간, 음악 듣는 이유, 스트레스 푸는 방법, 스트레스 쌓인 이유। आन्सर कति? 2। 스트레스 푸는 방법, 3, सरी है, एन्सर हो 3। 스트레스 푸는 방법 भनेको तनाव मुक्त हुने तरिका। 출근 시간 काममा जाने समय, 음악 듣는 이유 गीत सङ्गीत सुन्ने कारण, 스트레스 쌓인 이유 तनाव जम्मा हुने कारणहरू। 4। 저는 म चाहिँ 매일 9시에 일하러 갑니다. हरेक बिहान 9 बजे काम गर्न जान्छु। 9시는 출근 시간이 있기 때문에 9 बजे चाहिँ काममा जाने समय भएकोले गर्दा 길이 많이 막힙니다 भनेको बाटोहरू धेरै जाम हुने गर्छ। यो बाटोको अवस्था भयो अथवा काममा जाने समय बाटोको अवस्था के कस्तो हुन्छ भन्ने कुराहरू पनि हो। 출근 거리 काममा जाने दूरी डिस्टेन्स, 출근 시간 काममा जाने समय, 출근 방법 काममा जाने तरिका, 출근 곳 काममा जाने ठाउँ। एन्सर कति हो जस्तो लाग्छ? आन्सर हो 2, 출근 시간को बारे गरेको कुरा हो। क्वेसन नम्बर 5। 저는 매일 점심을 먹고 म हरेक दिन दिउँसोको खाना खाएर 퇴근 후에 산책을 합니다 भनेको काम सकेपछि के अरे हिन्डुल गर्ने गर्छु। 가끔 친구와 같이 등산을 하기도 합니다 भनेको कहिलेकाहीँ साथीसँग हाइकिङ जाने पनि गर्छु। 저는 यहाँ अलिकति यहाँ ल यहाँ म मिलाउँछु। 저는 퇴근 후에 산책을 합니다. 가끔 친구와 같이 등산을 하기도 합니다 भनेको अब मैले सच्याएँ, म काम सकेपछि जगिङ गर्ने गर्छु अनि कहिलेकाहीँ साथीसँग हाइकिङ जाने पनि गर्छु। 산책 시간 हाइकिङ जाने यसरी जगिङ गर्ने समय 등산 활동 भनेको 2. 네, 커피가 없어요. 3. 네, 커피가 있어요. 4. 네, 한 잔 주세요. एन्सर कति भयो त? ए एन्सर हो 4। 네, 한 잔 주세요. एक कप दिनुहोस्। क्वेसन नम्बर 2। 가, 몇 시에 운동해요? 라주씨 몇 시에 운동해요? 라주씨 몇 시에 운동해요? 1. 아침 6시부터 해요. 보통 집에서 해요. 네, 가끔 해요. 네, 운동을 좋아해요. एन्सर कति नम्बर भयो त? 네, एन्सर हो 1। 아침 6시부터 해요. बिहान 6 बजेबाट गर्छु। 3। राजु씨 몇 시에 집에 갑니까? राजु씨 몇 시에 집에 갑니까? 1. 6시에 퇴근해요. 2. 6시부터 일해요. 3. 9시에 출근해요. 4. 집에 가야 합니다. आन्सर कति भयो त? आन्सर हो 1। 6시에 퇴근해요 भनेको 6 बजे कामबाट फर्किन्छु। 4. 라주씨 어제 뭐 했어요? 라주씨 어제 뭐 했어요? 1. 어제 일할 거예요. 2. 어제 공원에서 운동해요. 3. 어제만 일했어요. 4. 친구와 등산을 했어요. 친구와 등산을 했어요. answer 4। Question number 5। 가. 라주씨 무엇으로 출근합니까? 라주씨 무엇으로 출근합니까? 1. 아침에 출근합니다. 반드시 출근해야 합니다. 반드시 출근해야 합니다. 3. 보통 버스를 이용합니다. 보통 버스를 이용합니다. 4. 버스가 많아요. Answer कति नम्बर? एन्सर हो 3। 보통 버스를 이용합니다. Question number 6। 점심을 뭐 시킬까요? 라주씨 점심을 뭐 시킬까요? 1. 점심을 먹을 거예요. 2. 점심을 먹었어요. 3. 김치찌개가 어때요? 김치찌개가 어때요? 점심 먹어요. 점심 먹어요. आन्सर कति भयो? आन्सर हो 3। 네, 김치찌개가 어때요? 김치찌개 मगाउँदा कसो होला? हस् त भाइ बहिनीहरू, यहाँलाई कस्तो लाग्दैछ? पढ्नुहोस्, यहाँहरूको लागि हो। धन्यवाद।